रहेछ। लाउनु सूर्य।
Thank you.
त्यहाँ बाँदर साथी चाहिँ त्यहाँ पुग्यो होइन।
दामी ठाउँमा आएँ म चाहिँ, तर धेरै छैन अब।
यो चाहिँ डाँडा रहेछ, ऊ त्यो पल्लो डाँडा अरे तुमलिङ चाहिँ होइन।
ऊ त्यो पल्लो डाँडा।
यो चाहिँ चौबारी रहेछ। चौबारी चाहिँ तुमलिङ भनिरहेको थियो, बट तुमलिङ चाहिँ हामी चाहिँ
साले के साह्रो राम्रो ठाउँ हो भन्दा। दार्जिलिङ
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। अनि हाम्रो प्लान चाहिँ अनप्लान भयो नि त यो ट्रिप चाहिँ, सो बाटोबाटै भिडियो बनाउँदैछु। अनि हामी आइपुगेको छौँ। मैले चाहिँ साँगु बेसी बर्गेटोदेखि हामी उकालो लागेर यता उकालो आएको। एन्ड हामी जाँदैछौँ आज चाहिँ पान्दम जौबारी भएर तुमलिङसम्म मात्रै। अनि सो त्यही हो, आजको ट्रिप यस्तै हुन्छ। मेरो भिडियो हेरेर साथ दिनुहोला। यस्तो गरेर गाइसको चाहिँ फेरि अर्कै छ क्या। यस्तै छ हाम्रो चाहिँ ट्रिप।
मैले त सुनेको छुइनँ त, क्यामेराले के सुन्छ?
सुन्नुपर्नेले सुन्छ। अनि म चाहिँ अलिकति क्यामेरा पर्सन नभएर मलाई चाहिँ अलिकति बोल्न आउँदैन। सो हामी चाहिँ नर्मल्ली लाज लाग्यो अब के बोल्ने त भन्दाखेरि तुमलिङ जाँदैछौँ, बाटोमा छौँ, नियर नयाँ बजार नियर नजिकै छौँ। अनि हामी चाहिँ यहाँको भ्यू हेर्नलाई मात्रै रोकेको, गाडी आउँदैछ एकछिन भर्खरै लाज लाग्यो। नगर न, दिउँसोको 2 बजी पनि कोही घुम्न निस्किन्छ। कति बेला पुग्छौँ कति बेला फर्किन्छौँ थाहा छैन।
2 बजेसम्म जाउँ ल, 3 बजी पुग्नुपर्छ।
के हो गाइज, ऊ त्यहाँ चाहिँ के को उयो रहेछ, पान्डा, रेड पान्डा रहेछ होइन, रेड पान्डा रहेछ होइन,
के चाहिँ पाउने?
रेड पान्डाको स्ट्याचु रहेछ।
ए देखिनँ नि त मैले, म बोलिरहेको थिएँ।
यस,
रेड पान्डा रहेछ।
के रहेछ अरे, रेड पान्डाको स्ट्याचु रहेछ।
धन्यवाद धन्यवाद। के
यो चाहिँ नयाँ बजार हो, नयाँ बजार स्कुल
here
हामी चाहिँ नयाँ बजारदेखि माथि आइसक्यौँ। अनि रोड बाटो चाहिँ यस्तो छ है, कच्ची भए पनि ढुङ्गा छापेको छ, ग्राभेल गरेको छ, एकदम भाइब्रेसनवाला बाटो छ बाटो चाहिँ। तर एकदम राम्रो छ। जे होस् बर्खामा बाटो कच्ची बाटो, अब ढुङ्गा नछापेको हुनु भने कस्तो हुन्थ्यो है, बिजोग हिलो भएर गाह्रो हुन्थ्यो। तर ढुङ्गा छापेकोले जे होस् ठिकै छ, हामी राम्ररी नै आउँदै जाँदैछौँ। अनि एकछिन बस्नु भनेर एकदम भाइब्रेसनले हालत खराब बनायो, त्यही भएर एकछिन चाहिँ रेस्ट र एकछिन यहाँनिर चौतारी रहेछ नि, हामी चौतारीमा बस्दैछौँ। हामी चाहिँ देउराली आइपुग्यौँ, देउराली चाहिँ होइन
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
भन्ने खालको जग्गानिर आइपुग्यौँ। ठाउँहरू यस्तो छ अनि बाटोको हालत चाहिँ लिटल बिट ओप्सवाला छ।
हाल्दिनँ किनकि भाइको बाइकलाई माया गरिदिनु पर्ने हुन्छ।
भाइको बाइकलाई माया गरिदिएर बचाएर लानुपर्ने हुन्छ, त्यही भएर लडाउनु चाहिँ।
डराएर हुन्छ कि नकुदाएर हुन्छ, बचाइदिन्छु म।
अनि मौसम चाहिँ फेरि के भन्ने, हुस्से लागिरहेको छ, जाडो जाडो बढ्नु थाल्यो। अब चाहिँ तल त ठिकै थियो, अहिले चाहिँ जाडो जाडो भइरहेछ। अनि यहाँको हेर्नु चाहिँ मजा आउने खालको ठाउँ रहेछ है।
है नि हौ अन्त कति है कति होइन हौ अन्त।
हेर्नु त पर बादलहरू चाहिँ घाम लाग्नु भने चाहिँ दामी भ्यू देख्थ्यो होला। अहिले हुस्से आएकोले चाहिँ अलिकति हेर्नु चाहिँ मजा आउने ठाउँ भइरहेछ। ओ भाइ, बाटोले अलिकति क्र्याक गरिरहेछ, भिडियो बनाउन अलिकति असहज महसुस भइरहेछ मलाई चाहिँ। त्यही पनि यतिको ठिकै छ होइन। हामी चाहिँ अन the way छौँ, कहाँ आइपुग्यौँ चाहिँ फ्याक्ट चाहिँ थाहा भएन, तर नियर जौबारी, येल्लो जौबारी कति होला हेरौँ है त।
अर्कै खालको स्ट्रबेरी।
हामीले चाहिँ बाटोमा के भेट्यौँ भन्दाखेरि यो जङ्गलीवाला हो क्या, स्ट्रबेरी। यो जङ्गलीवाला स्ट्रबेरी, तर कत्रो छ त अनि। यहाँ किरा होइन, होइन रहेछ, डाँट रहेछ। लाउनु फेरि
Thank you.
त्यो अलिकति बाँस उयो छ हौ, के पो यसको झुस छ हौ,
चलेका नेचरको हो एकदम।
खाइदिनु। आहा, कस्तो छ, स्ट्रबेरी जस्तै छ,
खल्लो हुँदो रहेछ यहाँको
पानीले हो क्या। खोइदिनु त, इँटा लाउनु।
स्ट्रबेरी चाहिँ स्ट्रबेरी नै हो, तर अलिक खल्लो खालको जस्तो लाग्यो। रातै छ। उयो पिज्जा पनि रहेछ, यो पिज्जा पनि अलिक खल्लो हुन्छ। ल जाउँ, बाइक यहाँ छ, अब सर उकालो।
एउटा खान्छु नि। यहाँ एउटा ठाडो भिडियो बनाइदिनु न। ऊ यो चाहिँ मेरो बुढो, अनि यो बुढोले मलाई घुमाउनु ल्याएको ठाउँ होइन। ठाउँ त्यस्तै, बाटो त्यस्तै, तर के भन्दाखेरि ठाउँ ठाउँ बाटो बाटोमा चाहिँ लुक एट the spot. वा, कसलाई थाहा छ यसको यो के हो भनेर? यो चाहिँ टिमुर, जसलाई थाहा छ टिमुर, यो चाहिँ टिमुरको बोट हो। यहाँ चाहिँ धेरैवटा रहेछ। अनि हामी आइपुगेको स्पट चाहिँ यो चाहिँ टिमुरमा चाहिँ काँडा हुन्छ है। आऊ घोचो कति धेरै सानो सानो पनि बिरुवाहरू रहेछ टिमुरको। ढुङ्गा चाहिँ कहाँ गएको?
हेलो, के छ?
बाँदर साथी चाहिँ त्यहाँ पुग्यो होइन,
दामी ठाउँमा आएँ म चाहिँ,
म चाहिँ यहाँ छु, म पनि यहाँ ढुङ्गामा छु।
दामी ठाउँमा आएँ।
अनि हुस्से लागेर मौसम चाहिँ अलिकति क्र्याक भयो, तैपनि भ्यू चाहिँ दामी छ।
दिनुभएको लागि दामी छ यहाँ।
आलु फुलहरू फुलिरहेको छ टक्कसँग। Thank you. हुस्से लागेर यो चाहिँ ठाउँ चाहिँ है, नभए उताको डाँडाहरू देखिरहेको छ क्या पर पर।
भुसे नलागे भए बबाल देख्थ्यो, के गर्नु भुसे लाग्यो।
चराउनु, गाईहरू चराउनु हुँदो रहेछ टक्क। त्यहाँको बाबाले
किन
यतापट्टि पनि छ, अनि यतापट्टि पनि छ।
एउटा कत्रो एरियामा त्यति गरेको छ क्या, साह्रै कलर देखिन्छ।
बाबाले ठाउँ यही रहेछ।
बिरुवाहरू
सबै त्यो तलको सकियो, अनि त्यो माथिको यता लगाएर मरिरहेको। यो देखि धेरै परसम्म त घरै भयो। अब ऊ त्यो पल्लो डाँडा छ नि, के भन्ने कि
एउटा भिडियो बनाउनु पर्छ होला म पनि होइन।
दामी हो। यो कत्रो चाहिँ एरियामा होला क्या फार्मिङ यो उयो गर्नुभएको। हेरौँ त, पर देखिएकोहरू सबै आलु मात्र रहेछ क्या। चौबारीमा यो चाहिँ सन्दकपुर गाउँपालिकामा।
पर त्यो पनि जौबारी नै हो, त्यो पनि जौबारी नै हो, यो पनि जौबारी, तर धेरै छैन अब।
त्यो पनि चौबारी अरे। यो चाहिँ डाँडा रहेछ, ऊ त्यो पल्लो डाँडा अरे तुमलिङ चाहिँ होइन।
त्यो पल्लो डाँडा।
यो चाहिँ चौबारी रहेछ। देउरालीमा बतास चल्यो वाला भाइब चाहिँ यहाँ आउने रहेछ। हुस्से हेर त राम, के भन्ने। हामी चाहिँ बल्ल चौबारी आइपुग्यौँ। अनि चौबारीमा चाहिँ अहिले चाहिँ हुस्सेले वेदर चाहिँ फाइनली अघि चौबारी चाहिँ तुमलिङ भनिरहेको थियौँ, बट तुमलिङ चाहिँ हामी चाहिँ नियर तुमलिङ, यहाँ छ तुमलिङ। फाइनली आइपुग्यो।
Yes, finally we did it, we did it.
We did it होइन, फाइनली आइपुग्यौँ।
तर भिजेछ नि फुसफुसे पानी,
पानी चाहिँ तर बबालै आइरहेको थियो, मतलब फिस फिस खालको।
तर दामी।
अनि ठाउँ त खुलेको छैन, तर पनि लुक एट the views.
त्यो घर लडेको कि बाङ्गै बनाएको?
त्यो घर त्यस्तै बनायो होला। ल फाइनल्ली हामी चाहिँ स्पटमा चाहिँ आइपुग्यौँ, तर हो कि होइन थाहा छैन। त्यो गाडी कुदाउनु दिन्छ दिँदैन थाहा छैन।
घुम्ने मान्छे नै हो कि
जाइ दिन्छ होला सायद, एकचोटि हेरौँ के भन्नुहुन्छ। हामी चाहिँ आइपुग्यौँ, तर weather is slow cloudy, view चाहिँ अलिकति मजाले देख्न पाएन,
घुम्ने मान्छेहरू होला नि उनीहरू पनि।
तर पनि कस्तो लागिरहेछ।
मजा आयो। यस्तै बाटो बनाइदिए नेपालमा कति राम्रो हुन्थ्यो घुम्नु र।
आइपुग्यो। कतिजना मान्छे चाहिँ आउँथ्यो होला त होइन हेर त। तर पनि ठिकै छ, बिस्तारै हुँदैछ डेभलप होइन, नभएको त होइन, गर्दैछ हुँदैछ, बिस्तारै हुन्छ होला। तर हामी आइपुग्यौँ फाइनली। तर के गर्नु हुस्सेले।
तर यो सन्दकपुर जाने
हामी चाहिँ सन्दकपुरको टपमा आइपुग्यौँ।
टपमा होइन, अलिक तलै हो,
टप त होइन, तर
तुमलिङको टपमा चाहिँ।
तुमलिङको चाहिँ टपमा, सरी सन्दकपुर, सरी सन्दकपुर जाने बाटो भनिरहनु भएको थियो, त्यही भएर अलिकति कन्फ्युज भएँ। अनि तर मौसमले एकदम घात गर्यो हामीलाई।
ए film film film.
मौसम चाहिँ कस्तो भइरहेछ भने एकदम हुस्से आइरहेछ, अनि यो हुस्सेसँगको पानी त्यो देखिरहेको चाहिँ छैन, तर पुरै भिजाइरहेको छ। अनि मेरो कपाल बान्ने लाबर पनि हराएछ यस्तो थर्केर। धेरै गाडी देखाइदिनु न, गाडी कति राम्रो।
This is from West Bengal, Darjeeling. है, पछाइदिइहाल्छु नि म गाडीले। इन्डियाको बाटो यस्तो राम्रो छ, कति राम्रो राम्रो गाडीहरू कति आउँछ मजाले। तर नेपालको चाहिँ नेपालकै ठाउँ घुम्नलाई इन्डियाबाट आउँछ। India Nepal, India Nepal.
Nepal त्यो त अघिको बाटोबाट चाहिँ गर्नुपर्छ क्या। अलिकति चाहिँ बाटो चाहिँ नराम्रो पाइयो। ठिकै दादा, नरिसाउनु होला। एन्ड सन्दकपुरको आजको वेदर चाहिँ नराम्रो भन्दा पनि ठिकै भइरहेछ होइन, ढिलो आएर पनि होला अलिक त देख्न नपाएको। त्यहाँ आकाश चाहिँ निलो यहाँनिर चाहिँ, अनि हुस्से लागेर हामी चाहिँ सन्दकपुरभन्दा अलिक यतैपट्टि छौँ, फेरि फर्केर आयौँ। अनि अब फर्किँदै गरेको, अनि यहाँनिर चाहिँ एकछिन बसेर हजुर।
साले के साह्रो राम्रो ठाउँ हो, साले साले के साह्रो राम्रो ठाउँ हो भन्दै ठक्क डाँडा आइपुग्यो भने त अझै थुम्का पो रहेछ पर।
अर्को पल्लोपट्टि पनि डाँडा चाहिँ रहेछ, तर हामी चाहिँ यहीँनिर नजाने।
जाउँ हौ।
अघि त्यो घाम अलिकति खुलिएको बेलामा आएको भए चाहिँ राम्रो देख्ने थिएछ, फेरि हुस्सुले ढ्याप्पै ढाकिसकेछ। अनि आजको हाम्रो ट्रिप चाहिँ यस्तै भयो। अनि मजाले भ्यू चाहिँ देखाउनु पाइएन, बाटो पनि मजाले देखाउनु पाइएन।
ल तिमी यो राम्रो लगाऊ,
आजको दिन यस्तै भयो हाम्रो चाहिँ। अनि thank you for watching आज चाहिँ।
त्यो एउटा एउटा लाउँ ल। यो तलको पेन्ट लगाऊ, यो माथिको म लाउँछु, होइन तिमी लगाऊ, जाडो हुन्छ।
ल ल, अब चाहिँ हुस्सु परिरहेछ, अनि कम रेनकोट लाउने अनि जाने।
उल्टो सुल्टो कता हो मेरो?
हुस्सुले सबै भिजायो कपाल सपाल लुगा। अब लुगा लाउने, रेनकोट लाउने अनि जाने। अनि आजसम्म जतिजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ, thank you. अनि यति नै माया सपोर्ट गर्दै गर्नु होला। मेरो भ्युवर्स चाहिँ भन्न नै लाज लाग्छ, कति छ भनिदिनु न।
छ नि हजार लाख छ नि, तर हेरिदिँदैन र सबैको आँखा अगाडि आउँछ। ठिकै छ, दुःख गर्दै गर्नुपर्छ। आक्का हो, रेनकोट त अप्ठ्यारो छ त हौ, दुःख गर्दै गर्नुपर्छ। सबैलाई सबैको कन्टेन्ट मन पर्नु नपर्नु सक्छ होइन, बिस्तारै हेर्दै जानु, राम्रो राम्रो कन्टेन्टहरू आउँछ आउँछ आउनेछ। ए घुमे खाएको मात्रै नभनिदिनु होला। हिँडेको जस्तै छ पिकेले।
ल, thank you for watching guys होइन। अनि यस्तै हो, अब के भन्ने, मैले अघि नै इन्ड गरिसकेँ।
ब्याग त खोल हौ, आम्मामामामा ब्याग त खोल हौ।
अनि बोक्नु लाउँछ। अनि उहाँ पर खुलिँदैछ है,
ए खोल्दैछ खोल्दैछ।
खुल्दैछ, तर फेरि बादल आएर छेकिँदैछ, खुलिँदैछ, त्यस्तै हुँदैछ। मौसम चाहिँ लिटल बिट नराम्रै छ, नराम्रो होइन, अब यस्तै हो यता हुनेको वेदरै, छिनमै खोलिन्छ छिनमै हुस्से लाग्छ, यस्तै हुन्छ होइन। हाम्रो चाहिँ त्यस्तो ट्रिप प्लानवाला पनि थिएन, त्यही भएर पनि होला।
ल त्यो मान्छेको चाहिँ भिडियो सक्यो, म त एकछिन बनाउँछु बाटोतिर अरे।
अनि
ल खाजा खाने बेला भयो।
अब खाजा खाने,
हामीले चाहिँ के ल्याएको छौँ भने कफी ल्याएछ, रेडबुल ल्याएछ, अनि चिसो मात्रै, अनि पानी पनि छ, मिठाई पनि छ, लिची पनि छ अरे।
यति खाने, अनि यति खाएर हामी लाग्छौँ घर।
किनभने चिसो छ, यस्तो बोक्यो भने एनर्जी चाहियो नि त होइन।
मैले कतिचोटि भन्छ कि thank you for watching भनेर, अनि लास्ट टाइम अब चाहिँ thank you for watching guys.
ओ अनि ला अहिलेको खुलेको अहिले नै बन्द भयो क्या, यस्तो हुन्छ।
अनि ल मैले चाहिँ बाई बाई भनेँ ल, बाई बाई,
त्यसले चाहिँ खाजा खाने, यस्तो कुरा यहाँ नफाल्ने, यस्तो कुरा ब्यागमा हाल्ने।
छिटो न,
अनि bye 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 bye, thanks for watching है।
bye bye. ल
सबैले सेयर सब्सक्राइब सकेसम्म गरिदिनु होला।
सब के भन्छ, बिस्तारै बानी हुँदै ग्रोथ हुँदै गएपछि बानी, सबै कुराको बानी हुन्छ।
गरिदिनु। खाजा खाएर फर्किन्छ भने खालि
अनि भिडियोको कन्टेन्टदेखि लिएर सबै कुराहरू इम्प्रुभ हुँदै जान्छ नि त। त्यही भनेर म चाहिँ भिडियो थोरै थोरै गर्दै बनाउँदैछु। साथ सपोर्ट माया गरिदिनु होला सबैले है। Thank you for watching फेरि पनि।
यो लिची चाख्नु।